नेपालमा सङ्घीय सरकारबाट अनुमति प्राप्त गरेर सञ्चालनमा रहेको विश्वविद्यालयहरूको विवरण म यो भिडियोमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। सबभन्दा पहिले अब सबैलाई थाहै छ त्रिभुवन विश्वविद्यालय, त्यसपछि अर्को नेपाल संस्कृत विश्वविद्यालय, त्यसपछि काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, त्यसपछि कृषि तथा वन विज्ञान विश्वविद्यालय, त्यसपछि सुदूरपश्चिम विश्वविद्यालय, त्यसपछि मध्यपश्चिम विश्वविद्यालय, त्यसपछि राजर्षि जनक विश्वविद्यालय, अर्को मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय, अर्को विदुषी योगमाया हिमालयन आयुर्वेद विश्वविद्यालय, अर्को नेपाल विश्वविद्यालय अनि अर्को चाहिँ शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय। यी विश्वविद्यालयहरू नेपालको सङ्घीय सरकारबाट अनुमति यानि कि सङ्घीय विश्वविद्यालय भनेर हामी भन्न सक्छौँ। सङ्घीय विश्वविद्यालयहरू नेपालमा सञ्चालित विश्वविद्यालयहरू हुन्। अब धेरै विश्वविद्यालयहरू चाहिँ प्रदेश सरकारबाट अनुमति प्राप्त गरेर पनि सञ्चालन रहेको छ। मैले यहाँ चाहिँ त्यो विश्वविद्यालयहरूको नाम उल्लेख गरेको छैन। यतिमध्ये तपाईँहरूलाई कुन कुन विश्वविद्यालयको नाम थाहा थियो कमेन्ट गर्नुहोला। यदि थाहा थिएन भने जानकारीको लागि यो भिडियो यहाँहरूलाई म बनाएको छु। यो भिडियोमा लाइक कमेन्ट गर्नुहोला। Thank you.